हे आजै जाम्फो लाको छ असार माया भए यो गाला मसार ए बहिनी रान।
मसारा हो।
ए सुसिलेर ओह्राली झरिदेऊ छुनु अङ्गी, यो सिउँदो भरिदेऊ
होइट।
कडा।
फुल रान।
सोच के छ त?
तपाईँको के छ?
सँग चाहिँ तपाईँले यति धेरै मन पराउनु भएको छ पछिल्लो समय, विशेषतः उहाँको दोहोरी इन्द्रेणीमा चाहिँ भर्खरै मात्र दोहोरी गाउनुभएको थियो, अहिले ट्रेनिङमा पनि छ त्यो दोहोरी। सानी हुनुहुन्छ तर उमेरले चाहिँ अलिकति पाकै हुनुहुन्छ उहाँको दोहोरी हेर्दाखेरि पनि र उहाँको गतिविधिहरू हेर्दाखेरि पनि। आज मसँग मुना मगर हुनुहुन्छ, साथमा तपाईँले धेरै मन पराउनु भएको अर्का गायक, उहाँ पनि दोहोरीमा त यति पर्फेक्ट, यति धेरै चर्चित हुनुहुन्छ। आज मसँग बिसाल रायमाझी हुनुहुन्छ। उहाँ दुईजनासँगको विशेष कुराकानी तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ, मनमा लागेको जिज्ञासा तपाईँले कमेन्टमा लेख्नुहुनेछ। एकदमै रमाइलो कुराकानी हो यो, नितान्त तपाईँहरूको लागि रमाइलो होस् भनेर, यो लकडाउनलाई सहज होस् भनेर पनि यो विशेष कुराकानी गर्न खोजेका छौँ। लाग्छौँ कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई लालगुराँस लपटेमा।
Thank you हजुरलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि।
मेरो तर्फबाट पनि हाम्रो कमल सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो ह्यान्डसम क्यामेराम्यान सरलाई thank you so much. त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण नेपालीमा साङ्गीतिक अभिवादन।
ओके, अब मुना भाउजू आज त राम्रै भएर आउनु भएको छ होइन? अस्ति त गुन्यौ चोलीमा देखाएको थिएँ, आज अझ मोडर्न ड्रेसमा।
गुन्यु चोलीमा पनि खासै नराम्रो देखिन्छु जस्तो लाग्दैन।
होइन
हजुर, thank you हजुरलाई।
होइन, उहाँ मान्छे सानो भए पनि लास्टै ब्युटिफुल हुनुहुन्छ नि त, उहाँलाई जे लगाए पनि राम्रो देखिन्छ।
ल ओके हो
होइन, उहाँ पनि एकदमै उहाँको छेउमा झन् झन् राम्रो देखिन्छु होला म।
नलगाएको।
हो
राम्रोको छेउमा नराम्रो बस्दा पनि। Thank you हजुरलाई।
राम्रै हुनुहुन्छ। अनि विशालसँग चाहिँ जोडी कतिको सुहाउँछ जस्तो लाग्छ त?
अब त्यो त हामीले भन्दा पनि हाम्रो अडियन्सले हेर्दा चाहिँ कस्तो मान्नुहुन्छ त्यो
हजुरलाई कस्तो लाग्छ?
मलाई
तपाईँ नआउँदै यहाँ कुरा भएको थियो के गरे चाहिँ मुनाजीसँग चाहिँ म
होइन, त्यो भन्नु चाहिँ भएको छैन। उहाँ एकदमै मेरो रेस्पेक्ट, एकदमै राम्रो कलाकार हुनुहुन्छ होइन, म एकदमै सम्मान गर्छु उहाँलाई। र त्यो भाग्यले जुरायो भने जुराएछ, त्यो त कसको हाम्रो न मेरो दोष न उहाँको दोष न तपाईँको दोष।
के अरे भन्नुभएको हो रहेछ भने विशालजी भने हो कि भन्नु त कि त्यस्तो कुरा गरेर त
हजुर हो र होइन होला जस्तो।
के लाग्छ हजुरलाई? होइन होला, त्यसो भए होइन होला।
होइन होला, केही गरी थियो भने जस्तो यो अलिकति मैले जोडिहालेँ, अहिले दोहोरीमा पनि प्रसङ्ग आउला।
हजुर,
के गरी मुना जस्तै तपाईँको लागि चाहिँ जीवनमा मैले भन्न खोजेँ उनी पर्फेक्ट सिन सबै कुरामा के दोहोरीमा होस् या तपाईँहरूको लागि त एउटै पाटो बुझ्ने मान्छे त चाहियो नि होइन?
अच्छा।
के गरी तपाईँको लागि चाहिँ मुनाजी चाहिँ आफ्नो श्रीमती बन्ने थिइन् भने या बनिन् भने के हुन्छ, यसो कल्पना गरौँ, कसरी बोक्नुहुन्छ मुना?
होइट।
अब पहिलो कुरा त सबै ईश्वरले लेखेको हुन्छ भन्ने चलन छ होइन, म त्यसमा मान्न पनि मान्छु, मैले भगवान् एकदमै मान्छु होइन।
हजुर हजुर।
अब ईश्वरले के लेखेको छ त्यो हुन्छ। यदि कल्पनाको लागि मात्रै यदि उहाँ मेरो श्रीमती भइदिएको भए मैले स्कुटीको अगाडि बसाएर राख्थेँ होला, पछाडि राख्न पर्दैन नि त। अब ठुलो बुढी हुन्न, अगाडि राखे पनि काखैमा अटाउँछ होइन,
फेरि पछाडि फेरि अरू अरू कोहीलाई राख्ने कि भन्ने डर चाहिँ मलाई लाग्थ्यो।
तपाईँलाई ल
अगाडि राखेर हिँड्थेँ होला होइन। अनि पुलिसहरूले पनि ए बच्ची रहेछ ठिकै छ, अब तिनैजना हिँडे पनि छोराछोरीहरू बुढीसँग हिँडे पनि तिनैजना हिँडे पनि ए बच्चै बच्चा रहेछन् भनेर छोडिदिन्थ्यो होला पुलिसले पनि होइन।
छोड्नु।
म फेरि त्यस्तो सोझो पनि छैन, म कहाँ चढ्न दिन्थेँ र अरूलाई होइन।
रमाइलो हुन्थ्यो होला।
स्कुटीमा म छु भनेपछि त म त पछाडि बसेर पनि समातेर चरप्प समातेर हिँड्थेँ।
मलाई समात्नु थियो कि स्कुटीलाई?
हजुरलाई अरूलाई बस्नै दिन्थेन भन्नाले अब त्यस्तो भनौँ न, उहाँलाई मन पराउने मान्छे कोही हुन्छ, अब डाहा त जसलाई पनि हुन्छ नि होइन, केटी मान्छेलाई रिस शङ्का भन्ने त भइहाल्छ नि, ला अरू केटी आयो कि भन्ने त्यो
ए मैलाई एकदम
तपाईँलाई त्यस्तो शङ्का चाहिँ लाग्थ्यो के गरे भइहाल्यो भने?
यदि होइन त्यो भन्नाले त्यो एकदमै ह्याबिटै हो कि केटी मान्छेको त्यो शङ्का गर्नुपर्ने, रिस गर्नुपर्ने, ला अरू बस्यो कि अरूले मन परायो कि उसलाई भन्ने त्यो चाहिँ हुन्छ,
छोरी मान्छे जात शङ्कालु हुन्छ नि त,
हुन्छ है।
अभियसली हुन्थ्यो होला मलाई पनि।
ओके, कोही छ तपाईँको स्पेसल?
हुन्थ्यो होला।
अब विशालजी त सेकेन्ड पार्ट भइहाल्यो,
ए
केही गरी भएन भने भन्ने कुरा।
हुनुहुन्न मेरो सिरियसलीमा चाहिँ नै छैन, अहिले सिङ्गल।
छैन है?
सोच के छ त?
तपाईँको के छ?
के छ तपाईँको सोच?
मेरो उहाँको जस्तो हो, मेरो पनि त्यस्तै छ।
तपाईँले त बिहे गर्ने सोचिरहेको छु यो बेला भन्ने कुराहरू पनि आइरहेको थियो नि त पछिल्लो समयमा,
होइन, त्यो चाहिँ एउटा बिहेको कुरा नचले होइन, एकदमै चले हो होइन। अब फुपू दिदीहरूले केटी हेरेर पनि ठिक्क थियो, त्यो चाहिँ हामी होइन, त्यो पनि होइन, हाम्रो
तर मुना जस्तो पाइएन।
अझै राम्रो पनि हुनुहुन्थ्यो कि।
हजुर
दिदीहरूले केटी हेरेर पनि ठिक्कै थियो। त्यो हामी बसेर दिदीबहिनी बसेर कुरा गर्दा शर्मिला बहिनीले अब खिचेर टिकटकमा हाल्दैछ, त्यो पनि धेरै गइरहेको थियो, भाइरल भएको थियो होइन।
भाइरल भौ।
तर वास्तवमा चाहिँ म चाहिँ अझै 4-5 वर्ष बिहे नगर्ने सोचमै छु, त्यसपछि चाहिँ गर्छु होला। हजुरलाई एकदम जन्ती बोलाउँछु।
ओके ओके, मुनाजी 4-5 वर्ष कुर्न तयार हुनुहुन्छ?
4-5 वर्षसम्म त केटी मान्छे बुढी हुन्छ भन्छ।
हजुर त 50 वर्ष लाए पनि बुढी देखिनुहुन्न नि, अहिले पनि बच्चा देख्छु मैले।
ओके,
प्रायः जसो त्यही नै भन्नुहुन्छ कि तिमी त उमेर जति धेरै भए पनि त्यस्तो बुढी देखिँदैन होला है पछि भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ। अब हुन त मान्छेमा अलिकति डिफ्रेन्ट त आइहाल्छ होइन, एज हो एउटा। र जुन बेला हामी हिजोको 15-16 वर्ष एजमा थियौँ भने त्यो दिन हामी फर्केर जान मिल्दैन नि त।
मिल्दैन।
भन्नाले अब अहिले यो एजमा छौँ, पछिसम्म अब यही एजमा आउन मिल्दैन होइन। त्यही भएर अब 4-5 वर्ष धेरै भयो, घटाउनु के
बसेर छलफल गरौँला नि त।
अझ कति गाह्रो होला विशाललाई होइन? यो त रमाइलो गर्ने मान्छे पनि तपाईँसँग कमै आउनुहुन्छ होला होइन?
छैन, एकदम कम भन्दा पनि रमाइलो गर्ने मान्छे त धेरै आउनुहुन्छ, तर मुनाजी जस्तो एकदम मान्छे पनि ब्युटिफुल, अब कुरा पनि उत्तिकै मिठो, एकदम मान्छे एकदम सानी होइन, देख्दाखेरि सबैले होइन, देख्दाखेरि त बच्ची हुनुहुन्छ नि त
भयो भयो।
हजुर
होइन सबैको नजरमा, तर एकदम मल्टी ट्यालेन्ट के, जे कुरामा पनि उहाँको सिरियलहरू त्यस्तै राम्रो हुने, अब दोहोरीहरू त्यस्तै राम्रो गाउने, भएन भने हास्य कलाकारमा पनि पर्फेक्ट एकदम।
है, त्यो एउटा सबै गुणले दिएको भएर पनि होला सायद मुनाजीले आफूलाई चाहिँ यो शारीरिक बनावट कम छ भनेर महसुस हुन्न होला होइन?
नै कहिले पनि म यस्तो छु भन्दा मलाई पहिला जस्तै 8-9 मा पढ्दा चाहिँ त्यस्तो हुन्थ्यो। जब म यता काठमाडौँतिर आइसकेपछि चाहिँ यो मिडियामा आइसकेपछि चाहिँ म जस्तो धेरै व्यक्तिहरू देखेँ नि त। त्यही भएर मैले उहाँहरूलाई देख्दाखेरि अब भन्नाले उहाँहरूसँग ट्यालेन्ट नभए पनि एउटा म जस्तै हाइटको हुनुहुन्छ नि त, तर उहाँहरूलाई देखेर पनि मलाई त्यो आफूमाथि साहस आयो कि एउटा हिम्मत आयो, ए म जस्तो उहाँहरू पनि त हुनुहुन्छ नि भन्ने त्यो एउटा मनोबल बढ्यो कि मेरो त्यो
त्यो मात्र नै होइन मुनाजी, जस्तो हामीलाई त बाटा हिँड्यो भने कसैले वास्तै गर्दैन, तपाईँलाई त जसले हेर्छ नि याद हुनुहुन्छ।
हजुर। हेर्नुहुन्छ। पहिला पहिला हेर्दा त अब किन हेऱ्यो होला जस्तो पनि लाग्थ्यो होइन। अब आजभोलि हेर्दा चाहिँ ठिकै छ, अब हेर्ने त्यो मायाले एउटा हेर्न त पाइयो, मैले पनि कसैलाई राम्रो देखिरहेको छु भने हेर्न पाइयो होइन।
हेर्नुहुन्छ तपाईँ बाटोमा कोही राम्रो देख्नुभयो भने?
कुनै कुनैलाई हेर्छु तर धेरै बेर हेर्दैन।
यो हो।
कुनै कुनैलाई हेर्ने नि है।
होइन, जो कसैको लाइफमा पनि हुन्छ त्यस्तो, हिँड्दाखेरि ठ्याक्क कहिलेकाहीँ होइन आफूलाई एकदम ओहो भन्ने टाइपको चाहिँ हुन्छ।
वाउ,
त्यो आकर्षण मात्र हो, त्यो माया चाहिँ होइन, फेरि जिन्दगी बिताउने माया होइन, त्यो एकैछिन आकर्षण।
होइन होइन, यस्तो यस्तो मान्छे भइदियो हुन्थ्यो भन्ने आकर्षण चाहिँ एक हिसाबले भइदियो हुन्छ।
यस्तै भइदियो हुन्थ्यो नि भन्ने हुन्छ।
यो त मुनाजीको त्यो अनुभव पनि हो। जस्तो तपाईँका अहिले पछिल्लो समय प्रत्यक्ष दोहोरी पनि धेरैले हेरे, सुरुवातमा तपाईँ र छत्रजीको दोहोरी गएको थियो इन्द्रेणीमा, यति धेरैले मन पराएको थियो, के शब्दहरू चाहिँ अलिकति उच्छृङ्खल हो कि भनेर तपाईँलाई गाली पनि गरे नि होइन?
हजुर। कतिपयजनाले चाहिँ त्यस्तो भन्नुभयो। र दोहोरीमा फेरि के हुन्छ भने हामी सिरियसली कि त अब गीत नै सिरियसली हुनु पऱ्यो होइन, त्यही एउटा बिछोडको हुन पऱ्यो, त्यही सम्बन्धी एउटा घर छोडेर गएको परदेशीको होस् अथवा माया प्रेममा छुट्टिदिएको होस्, त्यो किसिमको जानु पऱ्यो। कि त हाम्रो गीत त अब रमाइलो खालको थियो नि त, टोन त्यो मेलोडी टोन रमाइलो भएपछि त्यसमा डुबेर सिरियसली रोएर गाउन त मिल्दैन नि त।
थियो त मिलेन,
त्यही भएर त्यो शब्दहरू पनि अब गाउँदा गाउँदा दोहोरीमा फेरि कति बेला शब्द कहाँ पुग्छ त्यो थाहै नै हुन्न
एकदम
थाहै हुन्न।
के। गाउँदा गाउँदै अब जस्तै अहिले हामी विशालसँग म दोहोरी गाएँ भने हामी सुरुमा अब भेट भयो आज भनौँ ल, पछि ल बिहे गरौँ ल बच्चा पाऊँ, त्यस्तो टाइपको पनि जान सक्छ क्या दोहोरी भनेको।
भर्खरकै भर्खरै बच्चा भइदिन्छ होइन।
त्यस हो, एकदम त्यस्तो हुन्छ। त्यही भएर जतिले माया गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, र जतिले एउटा सुझाव सल्लाह दिनुभयो त्यो पनि एउटा गाली मान्दैन मैले, सुझाव सल्लाह मान्छु एकदम।
सुझावको लागि ओके। कतिपय चाहिँ त्यो कमेन्ट हेर्दा नेगेटिभ, काहीँ काहीँ नेगेटिभ कमेन्ट हेर्दा पोजिटिभ सबै आएको छ, एक दुईवटा नेगेटिभ कमेन्टले पनि मान्छेहरू डिप्रेसनमा गएको या एकदमै तनाव भएको, बिरामी भएको भन्ने हुन्छ।
हजुर, त्यो हुन्छ।
तपाईँलाई भयो त्यस्तो?
मलाई चाहिँ भएको छैन, तर कतिपयलाई चाहिँ त्यस्तो असर, तर मनमा त हुन्छ ला मलाई किन यस्तो भनेको होला भन्ने त हुन्छ। तर पनि अब सबै सबै मान्छेलाई सबै मान्छे मनपर्छ भन्ने छैन नि त। अब मलाई कतिपयले मन पराउला होइन, अब जस्तै मानव विशाललाई मन पराउने कति होला र मलाई मन नपराउने कति होला, फेरि विशाललाई माया नगर्ने पनि कति होला होइन।
एकदम।
त्यो राम्रो नराम्रो दुवै पक्ष हुन्छ नि त, त्यसमा कुनै माया
ओके, छैन है। अब विशालजी, तपाईँलाई चाहिँ जस्तो मुनाजीको के पार्ट अलिक बढी मन पर्यो तपाईँलाई? मतलब उहाँको गाउने पार्ट मन पर्यो कि या उनको चाहिँ जस्तो अभिनय पार्ट मन परेको, कुन पार्ट तपाईँलाई मन पर्यो?
मलाई त खुट्टा मन ओ कसम हेर्न।
उहाँ मैले अघि पनि भनिसकेँ, एकदमै आफैमा मल्टिट्यालेन्ट मान्छे हो होइन। अब उहाँको सिरियलहरू पनि मैले हेरेको थिएँ, सिरियलहरू पनि उत्तिकै राम्रो। अब देख्दा मान्छे सानी तर अत्यन्तै ब्युटिफुल हुनुहुन्छ होइन। यस्तो सानो सानो मान्छेहरूको मलाई लाग्छ उहाँको जतिको प्रतिभा कसैको पनि छैन कि।
छैन।
मलाई एकदमै उहाँको मनपर्छ। गीत गाउने शैलीको त कुरै छोडौँ, मैले हिजो पनि इन्द्रेणीमा राजु परियार दाईसँग गाएको हेरेको थिएँ, एकदमै राम्रो लाग्यो। म रातभरि हाँसेर बसिरहेँ।
आज त्यस्तो हुन्छ कि हुन्न तपाईँहरू दुई बिच?
खै के हुन्छ, मलाई त त्यति फुर्दै फुर्दैन हिजो आज दोहोरी पनि। अब यो लकडाउनले पनि होला, यत्रो 2-3 महिना भइसक्यो दोहोरी बन्द भएको, सायद मैले हार्छु आज,
आज मुनाको अगाडि जित्न पर्यो नि त।
सायद हार्छु होला जस्तो लाग्छ।
होइन, उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ। उहाँको मैले दोहोरी पनि हेर्छु होइन, उहाँको गीतहरू सुन्दै आएको छु। त्यो पूर्वै धराना भन्ने पनि मैले एकदम राम्रो लागेको, म कोठामा बस्दा पनि गुनगुनाउँछु, एकदमै राम्रो उहाँको भनौँ न रायमाझी फ्यामिली भनेर आउँछ, एकदमै राम्रो, सबैले राम्रो गर्नुभएको छ।
Thank you.
र त्यही माथि अझै उहाँले गाएको र उहाँ आफैमा पनि यति राम्रो हुनुहुन्छ। अब कति युवती त पछि लाग्नु भएको होला है,
Oh my God,
तर एकदमै राम्रो गाउनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु मैले उहाँलाई।
ओके, यो त तपाईँहरूको रमाइलो पार्टसँग जोडिने कुरा हो। अहिले दोहोरीमै हेरौँला कसले कति चाहिँ पावरफुल देखाउनुहुन्छ भनेर।
हजुर,
मुनाजी, जस्तो तपाईँ काठमाडौँ बस्न थालिसकेपछि बुवा मम्मीले केही भन्नुभएको छ अब घरै आइज, गाउँमै आइज भन्ने तरिकाले?
त्यो त अब आफ्नो सन्तान त आफ्नो आँखाको नजिक आउँछ अनि त जसलाई पनि लाग्छ होइन।
लाग्छ।
अब आऊ घर आऊ नजाऊ, तर मलाई काठमाडौँ आउन पनि दिनुभएको थिएन, तर मैले कन्भिन्स गराएर आएको हो।
कति मिठो कुरा गर्न जानेको कि
होइन,
मिठो बोल्ने, अझ व्यवहारमा पनि त्यस्तै खालको छ नि त नेपाली त, होइन?
एकदम। होइन, हाम्रो यो दोस्रो भेट हो होइन यो, तर प्रायः त हुन्छ नि त, अब आफ्नै घमण्ड हुन्छ नि त, नबोल्ने अनि चुप्प लाएर बस्ने, चाहिने मात्र बोल्ने।
रेस्पेक्ट भन्ने चिज हुनुपर्छ।
र उहाँ चाहिँ एकदम छिटो क्लोज हुनुभयो। यो पार्ट चाहिँ मलाई एकदमै मन पर्यो। म पनि यस्तै कसैसँग नजिक भयो भने एकदमै छिटो नजिक हुन्छु।
ओके, अब हामी दोहोरी खेल्न सक्छौँ, तयारी छौँ?
के छ विचार?
गाउने हुन्छ, कोसिस गर्छौँ।
गाउँ न गाउँ।
अब यहाँ त अब
हे भेटे आज पालपाली नानी, सुरु गरे नजानी नजानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। पालपाली नानी सुरु गरे नजानी नजानी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
अब सुरु गर्नु पऱ्यो है।
ओके,
अब विशालजीले जति त नआउला मलाई है, विशालजीले एकदमै राम्रो गाउनुहुन्छ, त्यही पनि जानी नजानी म सुरुवात गर्छु। ए आधी उमेर खेलेर गइ गयो विशाल मेरै, बनाऊ कि झै भयो
होइट।
कडा आयो।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान, खेलेर गइ गयो विशाल मेरै, बनाऊ कि झै भयो पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान, तिमीमै छ मेरो आधी परान।
हे मलाई जस्तै धेरैलाई मन होला, पक्कै पनि बोयफ्रेन्ड छन् होला पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, धेरैलाई मन होला पक्कै पनि बोयफ्रेन्ड छन् होला पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए मुना तिमीमै छ
बोयफ्रेन्ड छन् होला पूर्वै
रौली विशालको आँखैमा टप्पै टिपी लिम्क्याओ
काखैमा पूर्वी
धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। हेरेर आँखैमा टप्प टिपी लिम्क्याओ काखैमा पूर्वी धरान,
ढुङ्गा झैँ
नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
कराइदिनु भयो त विशालजीले त। ए मलाई पनि नजिकै आउ छ, छुन्छ कि त त्यही कुरा डर लाग्छ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, नजिकै आउ छ,
छुन्छौ कि त कुरा डर लाग्छ पूर्वै धरान,
त्यही ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान,
तिमीमै छ मेरो आदि परान।
हे नलेउ चिन्ता नलेउ चिन्ता तिम्रोलाई म छु नि मुना मगर भइछेउ र नछुनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिम्रोलाई म छु नि मुना मगर भइछेउ र नछुनी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
ए सुशील र ओह्राली झरिदेऊ छुनु अङ्गी, यो सिउँदो भरिदेऊ
कडा।
ढुङ्गा झैँ नबनाऊ नौनी
जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओह्राली झरिदेऊ अघि, यो सिउँदो भरिदेऊ पूर्वी धरान, ढुङ्गा झैँ नबनाऊ मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
छुनु नौनी जस्तो
हे सँगै सँगै बसौँला रात काटी, भर्खर सिउँदो भरिदेऊ त हात काटी, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, सँगसँगै रात काटी भर्खर सिउँदो हात काटी पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
भरिदेऊ कि
ए नक्कले छौ मायालाई छितार छौ, भन मलाई कुन दिन भित्राउँछौ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, मायालाई छित्राउँछौ भन तिमीले
कुन दिनमा भित्राउँछौ पूर्वी धरान,
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो
आदि परान, तिमीमै छ मेरो आदि परान। ओके।
हे आजै जाम्भो लाको छ असार माया भए यो गाला
मसार।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, लाको छ असार माया भए
यो गाला मसार पूर्वी धरान, ढुङ्गा झैँ नबनाऊ
नौनी जस्तो।
गीत गाउँछौ सुरिलो मिठो, बसको टिकट काट्नलाई जाउँ छिटो पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
पूर्वी धरान ढुङ्गा झैँ नबनाऊ जस्तो मन, तिमीमै आदि जमाना।
हे पाल्न सक्छु यो छाती ठोकेर, काँधमा चढ लैजान्छु बोकेर पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान, यो छाती ठोकेर काँधमा चढ लैजान्छु बोकेर पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान,
पूर्वी धरान ढुङ्गा झैँ नबनाऊ तिमी जस्तो मन, तिमीमै छ मेरो आदि जमाना। छाती चर्कोर लान्छु ती जान्छु बोकेर पूर्वी धरान, ढुङ्गा झैँ नबनाऊ आदि
अडियन्सलाई राम्रो
ए मुना तिमीमै छ मेरो
तिमीमै छ मेरो
ए हो र।
आदि परान।
आदि परान।
हे मलाई छोडी कैयन त नजाऊ है, सधैँभरि मुटुमा सजाऊ है पूर्वै धरान,
पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ जस्तो मन, तिमीमै छ मेरो आदि परान।
नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
ढुङ्गा झैँ नबनाऊ तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान। ओके, धेरै धेरै धन्यवाद छ।
Thank you so much.
निकै रमाइलो दोहोरी पनि खेल्नुभयो, दर्शकहरूलाई रमाइलो पनि दिनुभयो।
अब यो एउटा रमाइलो मात्रै सम्झिनु होला, अन्यथा नसोच्नु होला होइन।
हजुर
अब कतिलाई लाग्न सक्छ यति सानी मान्छेसित नि यस्तो उत्तौला गीत गाउने भन्ने लाग्न सक्छ होइन। त्यो चाहिँ हो, त्यो चाहिँ बुझ्न पऱ्यो नि त।
सानो छैन नि त नि।
उहाँ 25 वर्ष भइसक्नुभयो, म 26 वर्ष भएँ, हाम्रो सबै कुरा मिलेछ, अब मन मिल्न मात्रै बाँकी छ, अन्यथा नसोच्नु होला। यो भनेको एउटा दोहोरी खेल हो, जता पनि जान सक्छ, त्यही हो
एकदमै
तपाईँ
एकदमै रमाइलो लाग्यो मलाई पनि, किनकि म सधैँ इन्टरभ्यूहरूमा धेरै दिएको थिएँ तर इन्टरभ्यूमा दोहोरी पाएको थिएन र आज विशालजीसँग भेट भयो, दोहोरी गाउने अवसर पनि मिल्यो र सँगै इन्टरभ्यू दिने अवसर पनि मिल्यो। र हाम्रो अडियन्सलाई चाहिँ हाम्रो चाहिँ एज चाहिँ त्यति धेरै डिफ्रेन्ट छैन, त्यसरी पनि हामीलाई गाउन मलाई त सहज भयो किनकि मैले त्यही आफ्नै लेभलमा हेरेको छु होइन। तर उहाँलाई लाग्छ कि अब बच्चा जस्तो पनि मनमा लाग्न सक्छ, त्यो कारणले गर्दा अलिकति खुलेर गाउन चाहिँ सक्दिनँ कि भन्ने उहाँलाई पनि थियो होला।
एकदम।
तर त्यस राम्रो गाउनुभयो, एकदम खुलेर गाउनुभयो। मलाई पनि उहाँ जति खुलेर गाउनुभयो नि त्यति मलाई पनि गाउन सहज भयो, उहाँसँग शब्द प्रहार गर्न सजिलो भयो र त्यति अन्यथा नमानिदिनु होला, जस्ट दोहोरी हो, रमाइलो भन्न चाहन्छु अडियन्सलाई।
ओके, स्योर स्योर।